धन्यवाद। कार्यक्रम सञ्चालक कार्य सम्पादन सदस्य श्री जनक पाठकज्यू, यस जिल्ला अधिवेशनका सभापति महोदय, प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिरहनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्माननीय केन्द्रीय अध्यक्ष श्री डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, विशेष अतिथि विशेष निर्देशन समितिका सदस्य श्याम तिमिल्सिनाज्यू, निर्देशन समितिका सदस्य श्री भरतजङ उप्रेतीज्यू, मञ्चमा आसीन सम्पूर्ण कार्य सम्पादन सदस्यज्यूहरू, पर्यवेक्षकज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण नेतागणहरू, भातृ संगठनका सम्पूर्ण साथीहरू, जिल्लाका सम्पूर्ण पदाधिकारी सदस्य साथीहरू, क्षेत्रका सम्पूर्ण क्षेत्रका अध्यक्षज्यू, पदाधिकारी लगायत सम्पूर्ण साथीहरू, प्रदेशका अध्यक्ष पदाधिकारी सहित सम्पूर्ण सदस्य साथीहरू, नगरपालिकाका अध्यक्ष पदाधिकारी लगायत सम्पूर्ण सदस्य साथीहरू, गाउँपालिकाका अध्यक्ष पदाधिकारी लगायत सम्पूर्ण साथी सम्पूर्ण सदस्यज्यूहरू, वडा कमिटिका अध्यक्ष पदाधिकारी लगायत सम्पूर्ण सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीलाई माया गरेर गणतन्त्रवादीको धुन्धकारी प्रवृत्तिदेखि वाक्क र दिक्क भएर राज संस्था र हिन्दू राष्ट्रलाई स्थापित गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको यस अधिवेशनमा आउनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार बन्धुहरू र सुरक्षाकर्मी साथीहरूमा म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादनको सदस्यको राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन केन्द्रीय अध्यक्षको तर्फबाट जय राष्ट्रवादको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्माननीय अध्यक्ष नै तपाईहरूको सामु भएको हुनाले म त्यति राष्ट्रिय राजनीतिको कुराहरू गर्ने छैन र आज गर्मीले भएर पनि होला यो हलमा त्यति अघि भरि भराउ थियो, सायद गाह्रो पनि भइरहेको होला। त्यसैले दुई चार शब्द मात्रै यहाँहरूको सामु म केही भन्न चाहन्छु। वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी नुवाकोटमा राष्ट्रिय प्रजातन्त्र पार्टी अब एक ढिक्का भएर अगाडि बढेको भन्ने अनुभूति आजको यस हलमा भएको भेलाबाट नै लागेको छ र यसले यो हलमा भएको भेलाले आज देशव्यापी रूपले नै एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ साँच्चीकै देशमा अब उर्लिएर आउँदैछ भन्ने खालको एउटा सन्देश पनि गएको छ। मित्रहरू, आज यो किन भने गणतन्त्रवादीहरूको 14-15 वर्षमा गणतन्त्र आयो र यो गणतन्त्रवादीहरूले गरेको कार्यहरूप्रति असन्तुष्टि भएर अब नेपालमा साँच्ची नै राजा नै राज संस्था नै अपरिहार्य रहेछ भनेर मेचीदेखि महाकालीबाट स्वतःस्फूर्त निस्केका जनताहरूले पनि अब बिस्तार बिस्तार यो मुलुकमा राज संस्था र हिन्दू राष्ट्र बिना यो मुलुक चल्दैन भन्ने कुराहरू पनि निष्कर्ष निकालेर अब देशव्यापी रूपमा कुनै अभियानबाट होस्, कुनै दलबाट होस्, राज संस्था र हिन्दू राष्ट्रको लागि नेपालमा अघि बढिसकेका कुराहरू पनि यहाँहरूलाई सर्वविदितै छ। त्यसैले नुवाकोटमा छरिएर रहेका, अभियानमा रहेका सम्पूर्ण राजावादी, हिन्दूवादी, राष्ट्रवादीहरूलाई पनि अब राष्ट्रिय प्रजातन्त्र पार्टीको छातामुनि एक गोलबन्द भएर तपाईहरू एक ढिक्का भएर यो देशमा, यो मुलुकमा, नुवाकोटमा साँच्ची नै राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ एउटा लहर आएको छ भन्ने देखाउने बेला आएको छ। त्यसैले सबै साथीहरूलाई यो छातामुनि आएर गोलबद्ध भई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब आउने निर्वाचनमा जिताएर अगाडि बढाउन हुनको लागि पनि म हार्दिक अपिल र आह्वान गर्न चाहन्छु। मित्रहरू।
उपस्थित महानुभावहरू, आज नेपाली काङ्ग्रेसले पनि बहुमत ल्याएकै हो। तपाईहरुलाई थाहै छ, एक महिना बहुमत लिएर आए, तर बीचमै मध्यावधि गरे, किनकि यिनीहरूले सरकार 5 वर्ष पुर्याउन चलाउन सकेनन्। किन सकेनन् भने यिनीहरूको मनमा कहिल्यै देश र जनताको भलोको लागि कहिले पनि सुबुद्धि आएन, जहिले पनि कुबुद्धि मात्रै आयो। त्यसैले मध्यावधिमा गए। लौरा काण्ड, भ्रष्टाचार काण्ड, लौरा काण्ड, धमिजा काण्ड नेपाली काङ्ग्रेसबाट सुरु भयो। राजाको पालामा बनेका कल कारखानाहरू यही नेपाली काङ्ग्रेसकै पालामा बेचेर खाए। आज त्यसका ती कार्यहरूबाट सिको सिकेका फेरि अर्का नेपाल कम्युनिस्ट पार्टी, जसलाई झन्डै झन्डै दुई तिहाई दिएर दुई तिहाईको 5 वर्षको सरकार बनाएको थियो, तपाईहरुले देखिहाल्नुभयो 3 वर्षको अन्तरालमा त्यो सरकार कहाँ पुग्यो। किन साँच्चीकै त्यतिखेर तत्कालीन पूर्व मन्त्री सम्मानीय मन्त्री प्रधानमन्त्री सम्मानीय पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले जनता र देशको लागि राम्रो काम गरेको भइदिया भए त्यो 5 वर्षको तपाईँको त्यो 3 वर्षमा ढल्दैन थियो होला। त्यसैले अब भ्रष्टाचारले लिप्टिएको यो देशमा भ्रष्टाचार मुक्त देश बनाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूले, सम्मानीय अध्यक्षज्यूले भनिरहनु भएका छ कि हिजोदेखिको राजाको पालादेखिको अहिलेसम्मको पनि सम्पत्ति छानबिन गरोस्, त्यो मबाट सुरु गर, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेताबाट सुरु गर भन्दा आज तिनीहरूले के गर्न सकेका छैनन्। म यहाँबाट प्रश्न गर्छु, यो स्टेजबाट प्रश्न गर्छु कि प्रधानमन्त्री शेरबहादुर देउपालाई के तपाईँले यो भन्न सक्नुहुन्छ? म प्रचण्डलाई प्रश्न गर्छु, केपी ओलीलाई प्रश्न गर्छु कि हाम्रो सम्पत्ति छानबिन गरोस् भनेर भन्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसैले कृपया राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि सत्तामा पुर्याऊ। यी भ्रष्टाचारीहरूले गरेर खाएका भ्रष्टाचारहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले निकाल्नेछ भन्ने खालको प्रतिबद्धता युवक संगठनको अध्यक्षबाट पनि प्रतिबद्धता जनाउन चाहन्छु मित्रहरू। त्यसैले उद्घोषकज्यूले समयको पाबन्दी लैसक्नु भएको छ र युवा संगठनको हैसियतको तर्फबाट नुवाकोटको युवा साथीहरूलाई म के भन्न चाहन्छु भने, साथीहरू, तपाईँहरूको अब नुवाकोटमा साँच्चीकै नुवाकोटमा एउटा राष्ट्रवादी शक्तिलाई उर्लेर नेतृत्व गर्ने बेला आएको छ। युवा साथीहरू, 20 वर्ष म 21 वर्ष भई, 22 वर्ष भई, 25 वर्ष भई केटाकेटी नै छु, मेरो बेला भएको छैन नभन्नुहोस्। श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहले 20 वर्षमा राजा भएर एक नेपाललाई एकीकरण गरिसकेका थिए भने तपाईँहरू त अझ 20 वर्ष काटिसक्नु भएका छ। आउनुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीमा र हिजोका हस्ती श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायणको सिपाही हौ हामी। जाई नलाग्नुहोस्, आइलाग्छ भने पछाडि नपर्नुहोस्। युवा साथीहरू, कुनै पनि संगठन तपाईँहरू बनाउन जाँदाखेरि यदि कुनै बेलामा हाम्रो संगठनलाई आँच आउने खालको तपाईँहरूलाई धम्की र त्रास दिन्छ भने तपाईँ युवा साथीहरू अगाडि बढ्नुहोस्, जाई नलाग्नुहोस्, पछि हट्छन् भने जाई नलाग्नुहोस्। यदि कोही आइलाग्छन् भने पछि नहट्नुहोस्, किनकि राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वी पद बोकेको छ, हामी त्यो पृथ्वीनारायण शाहका सिपाहीहरू हौँ। त्यसैले अन्त्यमा म के भन्न चाहन्छु भने, तपाईँहरू संगठन बनाउन अघि गइरहेको बेलामा यदि तपाईँहरूलाई कसैले आक्रमण गर्यो भने सिङ्गो राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन तपाईँहरूको साथमा छ, सिङ्गो राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको साथमा छ, सिङ्गो अध्यक्ष तपाईँहरूको साथमा पनि यो प्रतिबद्धता जनाउँदै यो जिल्ला अधिवेशनमा हुन गइरहेको अधिवेशनमा उम्मेदवारीहरू अध्यक्षमा नेतृत्व गर्नेहरू साथीहरू पनि हुनुहुन्छ, चाहना राख्नुभयो होला। म खुसी लाग्छ किनकि उहाँहरू नेतृत्व लिन राष्ट्रिय प्रजातन्त्र पार्टीको आउनुभएको छ। त्यसैले म त के भन्न चाहन्छु भने बल्ल बल्ल राष्ट्रिय प्रजातन्त्र पार्टी अब नुवाकोटमा एक ढिक्का भएर डाक्टर प्रकाश चन्द्र लोहनी भएर डाक्टर प्रकाश चन्द्र लोहनीका हामी सिपाही हौँ भनेर एक ढिक्का भएको अवस्था छ। यसलाई टुक्र्याउने र यसलाई विविध तरिकाले फेरि गुटबन्दी कार्यहरू नगर्नको लागि म मेरा साथीहरूलाई 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु। र चुनाव भनेको हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका भाइ साथीसँग लड्ने होइन, नेपाली काङ्ग्रेससँग लडौँला, एमालेसँग लडौँला, कम्युनिस्टसँग लडौँला। त्यसैले तपाईँ प्रतिनिधिहरू पनि कसैलाई नउकास्नुहोस्, तपाईँ प्रतिनिधिहरूले सबैलाई दबाब दिनुहोस्। हामी तिमीहरू मिलेर आएनौँ भने हामी भोट दिनेवाला छैनौँ।
मिलेर आइज भनेर तपाईँहरूले पनि अब यी साथीहरूलाई, हाम्रा उम्मेद्वारका इच्छुक भएका साथीहरूलाई जवाब दिनुहोस् र कमसेकम यहाँबाट सहमति भएर एक ढिक्का भएर डाक्टर प्रकाश चन्द्र लोहनीलाई पठाऊ, बल्ल तपाईँको देशव्यापी रूपमा हाम्रो अध्यक्ष सफल हुनुहुन्छ। यदि नुवाकोटमै चुनाव भयो भनेदेखि यसको असफलता डाक्टर प्रकाश चन्द्र लोहनी सम्माननीय अध्यक्षलाई पनि जान सक्छ भन्ने सन्देश दिँदै म यहाँहरूको सामु बिदा हुन चाहन्छु। जय राष्ट्र, जय जनता।
धन्यवाद युवा।